नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा। कार्यक्रम सवाल जवाफ लिएर आएको छु म दीपक गौतम। कार्यक्रम सवाल जवाफमा हामीले हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म विभिन्न विषयमा रहेर छलफल गर्ने गर्छौँ। सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायतका आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा छलफल गर्ने गर्छौँ। आज भने हामी ट्राफिक व्यवस्थापनको बारेमा छलफल गर्न गइरहेका छौँ। पर्सा वीरगञ्ज महानगरपालिका, तर महानगर भएर पनि यहाँको ट्राफिक व्यवस्थापन महानगरको जस्तो अनुभूति गर्न मिल्ने खालको देखिँदैन। वास्तवमा ट्राफिक व्यवस्थापनमा के छ त समस्या? किन ट्राफिक व्यवस्थापन राम्रो हुन सकिरहेको छैन? यसका पछाडिका भित्री पाटाहरू हामी केलाउनेछौँ। त्यसको लागि हामीले आज सम्पर्कमा ल्याउने प्रयास गर्दैछौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक सुमन कार्कीलाई। पर्सा जिल्लामा ट्राफिक व्यवस्थापन राम्रोसँग गर्न नसक्नु र ट्राफिक व्यवस्थापन राम्रो नहुनुका पछाडिका कारण के के हुन्, त्यो विषयमा हामी छलफल गर्नेछौँ। जनचेतनाको कमी हो या ट्राफिक जनशक्तिको कमी हो या हामीसँग पर्याप्त ट्राफिक गतिविधि गर्न मिल्ने, ट्राफिक नियम पालना गर्न सक्ने खालका सडक र त्यहाँ प्रयोग भएका सामग्रीहरू नभएर हो। ट्राफिक प्रहरीले दण्ड जरिवाना भन्दा पनि सचेतनामूलक कार्यक्रम पनि गर्ने गरेको हुन्छ। ती कार्यक्रमहरू कहाँ कसरी भइरहेका छन्, यिनै विषयमा रहेर आज हामी छलफल गर्ने प्रयास गर्दैछौँ र हामीले निम्ताएका छौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका प्रमुख हुनुहुन्छ प्रहरी निरीक्षक सुमन कार्की। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
वीरगञ्ज महानगरपालिका यस क्षेत्रमा ट्राफिक व्यवस्थापन राम्रो हुन सकेन, फितलो भयो, ट्राफिक प्रहरीले राम्रो गर्न सकेन भन्ने आरोप मात्र लाग्छ। वास्तवमा जनचेतनाको कमीले हो या सवारी दिन प्रतिदिन बढ्दैछन्, सडक भने चौडा भएका छैनन्, यी के कारण, यावत कारणहरू के के छन् जसले गर्दा भने जस्तो ट्राफिक व्यवस्थापन हुन सकिरहेको छैन?
धन्यवाद सर। र यो वीरगन्जमा पर्सा जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साको हैसियतले मैले यहाँको ट्राफिक व्यवस्थापनको कुरा गर्नुपर्दा तपाईँको अब यहाँ मेन त ट्राफिकले मेन गर्ने, पहिला चाहिँ म तपाईँलाई जानकारी गराउँछु। ट्राफिकले गर्ने कार्य अन्तर्गत मेन भनेको एउटा ट्राफिक व्यवस्थापन गर्ने, सडकमा ट्राफिकहरूलाई चाहिँ सहजीकरण गर्ने र व्यवस्थित हिसाबले सञ्चालन गर्ने र अर्को दुर्घटनालाई न्यूनीकरण गर्ने, दुईवटा हाम्रो चाहिँ मेन हाम्रो म्यान्डेट अन्तर्गतको चाहिँ हाम्रो ड्युटी रहन्छ।
हजुर हजुर हजुर।
र त्यो अन्तर्गत अब हजुरले भनेअनुसार चाहिँ व्यवस्थित समस्या छ, समस्या नभएको होइन, तर व्यवस्थितै नभएको पनि होइन, हामीले त्यसलाई नकार्न मिल्दैन। र कतिपय हजुर
सडकमा मानिसहरू बिच बाटैबाटै हिँडिरहेको देख्न पाइन्छ, त्यो पनि घन्टाघर माइस्थान जस्तै चोकमा। वीरगञ्ज महानगरको त प्रमुख स्थल हो नि त यो।
अब त्यो यस्तो छ सर, जबसम्म अब हाम्रो चाहिँ यो हामीबाट नै हामी सचेत हुँदैनौँ र हामीले चाहिँ आफ्नो नियम भने हरेक उसमा चाहिँ लागु हुन्छ। एउटा चाहिँ आम नागरिकको हिसाबले स्वयं मेरो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ जिम्मेवारी बोध हुँदैन र ती कुराहरू अनुभूति हुँदैन, तबसम्म अलिकति समस्या आउँछ नै। र यसको लागि हामीले अब यो सचेतनाकै हिसाबले कुरा गर्ने हो भने हजुरको 78 79 सालमा गएको चाहिँ यो 2 महिनामा मात्र हामीले चाहिँ हजुरको 29 पटक हामीले यो सचेतना कार्यक्रम गरिसकेका छौँ।
हजुर
र त्यसमा चाहिँ 6900 19वटा हामीले चाहिँ त्यो कार्यक्रमहरू बाट चाहिँ सेवाग्राहीलाई चाहिँ हामीले चाहिँ सचेत गराएका छौँ। र त्यस्तै 77-78 म हजुरलाई म सबै विस्तृतमा दिन्छु।
कस्ता कस्ता ठाउँमा यहाँहरूले सचेतनामूलक कार्यक्रम गर्नुभयो?
77-78मा गएको आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय र मातहतका युनिटहरू समेत सहभागी भई र त्यसमा चाहिँ तपाईँको वीरगन्जको चाहिँ व्यवस्थित वीरगन्ज जुन चाहिँ अभियानमा चाहिँ लाग्नुहुने अभियन्ताहरू, त्यसै गरी भोलिन्टियरहरू, क्लबहरू सबैको चाहिँ सहभागितामा विभिन्न कार्यक्रमहरू भएको छ।
हजुर हजुर।
र गएको आर्थिक वर्षमा मात्र हजुरको हाम्रो 367वटा यस्ता चाहिँ सचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ र त्यो अन्तर्गत चाहिँ 30,919। अब यो हजुरलाई लाग्न सक्छ, जस्तै तपाईँको चाहिँ दैनिक रूपमा चाहिँ अब कुन कुन सेक्टरमा चाहिँ त्यो भएको छ भन्दाखेरि तपाईँको चाहिँ हामीले दुईवटा कुरालाई चाहिँ हामीले प्रायोरिटी राख्छौँ, एउटा दुर्घटना न्यूनीकरण गर्ने, एउटा ट्राफिक व्यवस्थापन गर्ने। दुर्घटना न्यूनीकरणको लागि हामीले सचेतना कार्यक्रमहरू गर्ने हो।
ट्राफिक व्यवस्थापन भएमा त दुर्घटना न्यूनीकरण आफै बिस्तारै हुँदै जान्छ।
एकदम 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 स्वाभाविक हो सर। र यो उसमा चाहिँ अब समग्र प्रदेशकै कुरा गर्ने हो भने पर्सा जिल्लामा दुर्घटना हाम्रो पर्सा जिल्ला चाहिँ कमै छ र के अरे अब प्रदेशको होइन जिल्लाको हिसाबले गर्ने हो भने अब तुलनात्मक हिसाबले हेर्ने हो भने अहिले चाहिँ यो मोटरसाइकल एक्सिडेन्ट चाहिँ अलिक बढिरहेको छ र त्यसले गर्दाखेरि यो यसलाई चाहिँ यो
हजुर हजुर। एउटा कुरा यहाँलाई भन्न चाहेँ मैले, अरू जिल्लाको तुलनामा हाम्रो जिल्लामा दुर्घटना कम भन्नुभयो, तर अरू जिल्लाको तुलनामा हाम्रो जिल्लामा त्यस्तो ठुलो हाइवेहरू पनि पर्दैन नि त धेरै खण्ड, अनि बजार क्षेत्र पर्यो अनि हामीसँग धेरै बाटाहरू पनि परेनन्, त्यो हिसाबले दुर्घटना कम हुनु त स्वाभाविक नै हो।
हजुर हजुर हो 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 एकदम त्यो हिसाबले पनि हो, स्वाभाविक हो, स्वाभाविक हो। र यसले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ तपाईँको अब मोटरसाइकलमा अब यो लापरवाही गर्ने प्रवृत्ति, त्यसै गरी चाहिँ यो सवारी चालकको अनुमति पत्र चाहिँ साथमा नभएको र अब सिकारुहरूले त्यसै गरी 3 जना चढ्ने प्रवृत्ति, मादक पदार्थ सेवन गरेर हेलमेट नलाउने र यो पनि तपाईँको चाहिँ एउटा प्रोपर ठाउँमा छैन र विभिन्न ठाउँमा अब ग्रामीण भेगहरूमा पनि भएको पाइएको छ। र यसको लागि चाहिँ हामीले यही सचेतना कार्यक्रम अन्तर्गत हामीले हाम्रो जति पनि हाम्रो जिल्ला प्रहरी कार्यालय मातहतमा रहेका युनिटहरू भयो, हाम्रो अस्थायी ट्राफिक पोस्टहरू चाहिँ जुन ठाउँमा छ त्यहाँ चाहिँ हामीले दैनिक रूपमा चाहिँ तपाईँको चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरि नै रहेका छौँ। तपाईँको चाहिँ केही समय चालकसँग 1 मिनट भनेर सवारी के अरे मोटरसाइकल चालकहरूलाई त्यहाँ एउटा ग्रुप बनाएर चाहिँ यो दुर्घटनाबाट जोगिनको लागि हामी के कुरामा चाहिँ सतर्क हुनुपर्छ भन्ने कुराहरू हामीले यो कार्यक्रम लगि नै रहेछौँ। अब अर्को कुरा गर्नुभयो हजुरको ट्राफिक व्यवस्थापन।
यहाँले भन्नुभयो कार्यक्रम हामीले सचेतनाको गरिरहेका छौँ, धेरै गरेको कुरा पनि सुनाउनु भयो, तर किन परिवर्तन नआएको?
हजुर,
मान्छे रोडमै हिँड्ने बानी चाहिँ कहिले कम होला? के हो स्थिति हो?
यो यस्तो छ सर, यो अब यो के अरे चाहिँ एकैचोटि सबै चाहिँ एकैचोटि चाहिँ सुधार हुँदैन, सुधार क्रमिक रूपमा हुन्छ। सुधार पहिलाको तुलनामा हुँदै नभएको चाहिँ होइन, सुधार भइ नै रहेछ होइन। अब त्यसले गर्दाखेरि अब जबसम्म हामीमा यो लापरवाही गर्ने प्रवृत्ति हुन्छ र हामी पनि आफै सचेत हुँदैनौँ र हामीले त एउटा अभियानको रूपमा एउटा सचेतना कार्यक्रमको रूपमा चाहिँ लिएर गएर सचेत गराउने हो। जब स्वयं व्यक्ति नै सचेत हुँदैन, उसले अनुशासनमा रहेर नियमलाई बाँधेर चलाउँदैन भने र त्यो अवस्थामा चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था त हुँदै हुँदैन। र त्यसले गर्दा यसलाई हामीले चाहिँ अब पहिलाको तुलनामा के अरे चाहिँ ऊ नै नभएको पुरै चाहिँ अस्तव्यस्त नै छ भन्ने अवस्था पनि होइन, सुधार पनि भएको छ। तपाईँले हजुरहरूलाई अब जानकारी नै छ, पहिला यो घन्टाघरमा जुन चाहिँ अस्तव्यस्त थियो, अहिले चाहिँ लेनहरू छुट्याइदिएछ। लेन छुट्याइदिएर चाहिँ जुन चाहिँ सवारी चालकहरूलाई लेन अनुसार चाहिँ चलाउनको लागि जानकारी गराइएछ। अब त्यहाँ जेब्रा क्रसिङहरू छ र यो बिचमा चाहिँ यहाँ भोलिन्टियर क्लबका चाहिँ साथीहरू चाहिँ सहभागी भएर पनि ट्राफिकसँग सहकार्य गरेर विगत एक महिनासम्म चाहिँ उहाँले लागेर चाहिँ त्यो स्वयंसेवाको रूपमा चाहिँ खटिनु भयो। र यो चाहिँ के अरे चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी पनि गराइएको हो। र त्यसै गरी हिजोदेखि नै यहाँ हामीले घन्टाघरमा अब त्यहाँ त्यो जथाभावी बाटो काट्नेलाई चाहिँ ग्रुपमा राखेर पुनः त्यो जेब्रा क्रसिङको बारेमा जानकारी गराउँदै र सडकलाई कसरी चाहिँ सडक प्रयोगकर्ताहरूलाई कसरी सुरक्षित रूपमा चाहिँ सडकमा चाहिँ सडकको प्रयोग गर्ने भन्ने कुरा जानकारी पनि गराइरहेका छौँ। यो नगरेका चाहिँ होइन, पहिलाको तुलनामा के अरे चाहिँ अस्तव्यस्त पुरै त्यस्तो किसिमको पनि छैन, सुधार पनि भएको छ। यो अब क्रमिक रूपमा सुधार हुन्छ र हामी आफै पनि सचेत हुनुपर्छ र यो चाहिँ ट्राफिक देख्यो भने प्रहरी देख्यो भने पालना गर्ने र ट्राफिक नभएको अवस्थामा चाहिँ पालना नगर्ने जुन प्रवृत्ति छ, लापरवाही गर्ने प्रवृत्ति छ, त्यसलाई चाहिँ हामीले त्याग्नुपर्छ र त्यसपछि बिस्तारै हुन्छ।
सवारी साधन र सडकमा हिँड्ने मानिसहरू लगभग सँगसँगै हिँडेको देखिन्छ बिच बाटोमै, त्यो पनि घन्टाघरी क्षेत्रमा नै। र यहाँले भने जस्तो पक्कै पनि सचेतनाको कमीले होला या सचेत भएर पनि अटेरी गरेका होलान्, तर हाम्रो ट्राफिक प्रहरीले दण्ड जरिवानालाई मात्र प्राथमिकता दिने हो कि सचेतनामूलक कार्यक्रमलाई बढी प्राथमिकता दिने हो, के गर्नुपर्ने हो सर?
हो, अब यो दुइटै सँगसँगै लानुपर्छ। अब यो जुन अब कारवाही पनि हुन्छ, सँगसँगै सचेतनामूलक कार्यक्रमहरू मैले अघि नै पनि अवगत गराएँ। र यो गएको 78 यो आर्थिक वर्षको साउन महिनामा मात्र, साउन र के अरे साउन महिनामा मात्र 29 पटक चाहिँ गरेँ, 6919 वटा मैले जानकारी गराएँ र गएको आर्थिक वर्षको 367 वटा चाहिँ गरेँ। अब यसमा विभिन्न छ, यसमा ट्राफिक व्यवस्थापन अन्तर्गतको चाहिँ अभियान पनि छ, दुर्घटना न्यूनीकरण, जस्तै हजुरको अब दुर्घटना न्यूनीकरण गर्नको लागि स्टिकर टाँस्ने अभियान चलाइयो होइन। त्यसै गरी चाहिँ अब प्रेसर हर्न जुन त्यसको कारणले गर्दा आम नागरिकलाई चाहिँ पर्ने चाहिँ जुन असरहरू त्यसलाई चाहिँ सचेत गराउनलाई गराइयो। र यो विभिन्न अब यो मोटरसाइकल चालक, सवारी चालकहरूलाई विभिन्न चाहिँ कार्यक्रमहरू पनि गरियो। र त्यस्तै गरी चाहिँ अब पैदल यात्रुलाई चाहिँ सुरक्षित कसरी चाहिँ सडक को चाहिँ प्रयोग गर्ने भन्ने जानकारी पनि गराइयो। र अब कतिपय चाहिँ तपाईँको पहिला चाहिँ ट्र्याक्टरको अलिकति दुर्घटना बढेको थियो र त्यसमा चाहिँ हामीले ब्याक इन्डिकेटरहरू राख्नको लागि चाहिँ हामीले अलिकति कडी कडा रूपमा चाहिँ गरेपछि तपाईँको चाहिँ ट्र्याक्टरको चाहिँ दुर्घटना अलिकति न्यूनीकरण भएको छ। दुर्घटना नभएको होइन, तर पहिलाको तुलनामा धेरै न्यूनीकरण भएको छ। अब यो मोटरसाइकलको चाहिँ के प्रविधि रह्यो भने हजुरको यो ग्रामीण भेगमा अब विभिन्न ठाउँमा अहिले सडक सञ्जालले चाहिँ जोडिएको अवस्था छ। त्यसले गर्दाखेरि बिना लाइसेन्स, त्यस्तै गरी चाहिँ अब 3 जना चढ्ने, अलिकति लापरवाही गर्ने प्रवृत्ति, जो चाहिँ सवारी चालकको अनुमति पत्र भए तापनि तीव्र गतिमा चलाउने, जिगज्याग गरेर चलाउने, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो हाई भएको कारणले गर्दा अहिले यो दुर्घटना चाहिँ बढेको हो। सचेतना कार्यक्रम पनि नगरे होइन, गरि नै रहेछ। र यो अब केही समय चाहिँ लाग्छ यो, किनभने अब तपाईँको मान्छे जबसम्म चाहिँ आफै स्वयं नै अलिकति सचेत हुँदैन त्यसमा समय त पक्कै लाग्छ। र त्यसका बावजुद पनि अब ट्राफिक व्यवस्थापनको कुरा उठाउनु भएको छ। ट्राफिक व्यवस्थापन पहिलाको तुलनामा अब बस पार्कतिर जुन बाहिर चाहिँ गाडीहरू राख्ने र बस पार्क चाहिँ शून्य अवस्थामा थियो, गाडी कुनै पनि नराख्ने प्रवृत्ति थियो, त्यसलाई चाहिँ बसहरूलाई चाहिँ व्यवस्थापन गरेर भित्रबाट चाहिँ सुचारू गर्ने चाहिँ जुन एउटा सिस्टम बस्यो। र त्यस्तै गरी तपाईँको घन्टाघरमा पनि गाडीहरू चाहिँ राखेर त्यहाँ अवैधसँग राख्ने, त्यहाँ चाहिँ भिडभाड गर्ने प्रवृत्ति थियो, त्यहाँबाट पनि गाडीहरू चाहिँ बस पार्कमा जान थालेको अवस्था छ, त्यहाँबाट सञ्चालन भइरहेछ। र त्यस्तै गरी तपाईँको चाहिँ
सुधार हुनु त एकदम राम्रो पक्ष भयो, तर केही कुराहरूमा गर्दा गर्दै पनि नसुध्रिनुको पछाडि अलिकति केही कुराहरू देखिएर विगतमा केही वर्ष पहिलेतिरको कुरा गरौँ, विगतमा जिल्ला ट्राफिक प्रहरी कार्यालयले स्कुले विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थीहरूलाई ट्राफिक नियम सम्बन्धी सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्ने गर्थ्यो।
हजुर
हुन त कोभिडका कारण विद्यालयहरू बन्द थिए, अब भने विद्यालयहरू खुलिसकेका छन्।
एकदम
यो अवस्थामा यहाँहरूले विद्यालय वा कलेज स्तरमा गएर ट्राफिक सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना केही बनाउनु भएको छ कि?
हजुर, यो हजुरलाई जानकारी गराउँ, यो कार्यक्रमहरू भएको छ। यो कोभिडकै बिचमा पनि मैले यो चाहिँ हाम्रो जुम क्लासबाट पनि क्लासहरू लिएको थिएँ। र त्यसै गरी यो गएको आर्थिक वर्षमा हामीले चाहिँ स्पेसल चाहिँ ग्रामीण भेगबाट, अझ ग्रामीण भेगकोलाई चाहिँ प्रायोरिटी दिएर हामीले चाहिँ 8-10 वटा स्कुलहरूमा स्कुल सम्पर्क कार्यक्रम पनि गरेका थियौँ। किनभने यहाँ वीरगन्जमा जति पनि चाहिँ हुन्छ यहीँकै नजिकको स्कुलहरूमा चाहिँ हो भने विगतमा पनि भएको हो। र ग्रामीण भेगबाट आउने मान्छेलाई यहाँ वीरगन्जमा आएपछि के छ, के कुराहरूलाई चाहिँ जानकारी हुनु जरुरी छ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर हामीले त्यो सुरु गरेका थियौँ। र अब यो बिचमा चाहिँ कोभिडको कारणले गर्दा त्यसलाई चाहिँ हामीले निरन्तरता दिन सकेनौँ। र यो सचेतनामूलक कार्यक्रम विभिन्न हिसाबले चाहिँ हामीले गरि नै रहेका छौँ। जस्तै तपाईँको चाहिँ विभिन्न क्लबको भोलिन्टियर साथीहरू र त्यस्तै गरी सामुदायिक संस्थाहरू समेतको चाहिँ सक्रियतामा विभिन्न कार्यक्रमहरू नभएको होइन, भइरहेछ। अब यो स्कुल कलेजको भर्खर सुचारू हुन थालेको छ र अहिले यो मौसम पनि अलिकति चाहिँ गर्मी पनि बढेको कारणले गर्दा र हामीले त्यसलाई हाम्रो उसमा छ, योजनामा छ, र यो हामी गर्छौँ। र यो सचेतना सँगसँगै हामीले विभिन्न ठाउँमा अब यो न्यूनीकरणको लागि हजुरको चाहिँ चेकिङहरू पनि बढाएको छ जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी संयुक्त चेकिङहरू, भिग्रस चेकिङ, सरप्राइज चेकिङहरू भइरहेछ, निरन्तर भइरहेछ। विभिन्न पोइन्टमा सरप्राइज चेकिङहरू पनि भइरहेछ र कारवाही पनि भइरहेछ। यो सचेतनामूलक कार्यक्रम हजुरले भने जस्तै अब आगामी दिनमा त्यो पनि लिएर आएर चाहिँ स्कुलका विद्यार्थीहरूलाई लिएर आएर पनि राख्न सक्ने अवस्था छ, त्यो हामी गर्छौँ।
वीरगन्जमा विशेष त बिहान 9 देखि 11 को समयमा अनि बेलुकी 4 देखि 6:30 7 बजेसम्मको समयमा घण्टाघरदेखि आदर्श नगरसम्म धेरैजसो समय भिडभाड हुने, जाम लाग्ने गर्छ।
हजुर
त्यसमा त्यही समयमा धेरै मानिसहरू सडकबाट हिँड्ने गर्छन्, तर ठिक त्यही समयमा यहाँहरूको चेकिङ अरू अरूतिर चल्छ, त्यतातिर चाहिँ ट्राफिक अलिक कम हुन्छ।
हजुर
त्यो समयमा अलि धेरै ट्राफिक खटाएर त्यहाँको ट्राफिक समस्यालाई कम गर्न सकिँदैन?
हजुर, होइन, यो भइरहेको छ, नभएको होइन। हजुरको चाहिँ जस्तै अब यहाँ ट्राफिक व्यवस्थापन हेर्नलाई हजुर
यहाँहरूले छड्के चेकिङलाई बढी ध्यान दिए जस्तो महसुस भइरहेछ। त्यो छड्के भन्दा पनि त्यो पिक आवरमा अलिक बढी ट्राफिक लगाएर व्यवस्थापन गर्दा अलि सुधार हुन्थ्यो कि?
होइन होइन होइन, त्यो सबै एकदम सुधार नभएको होइन। म यहाँलाई के अवगत गराउन चाहन्छु भने र पहिलाको तुलनामा सुधार भएको छ होइन। र अब तपाईँको चाहिँ अब यो ट्राफिक व्यवस्थापन अन्तर्गतै म एउटा उदाहरण दिन्छु। हजुरमा जथाभावी फुटपाथमा चाहिँ सडकमा पार्किङ गर्ने र त्यस्तै गरी चाहिँ अब सडकमा पेटीमा चाहिँ पार्किङ गर्ने जुन प्रवृत्ति बढ्छ त्यो अभियसली तपाईँ के हुन्छ भने त्यहाँबाट चाहिँ मान्छेले बाटो हिँड्न नपाएपछि तपाईँको चाहिँ सडकबाट हिँड्न बाध्य हुन्छ होइन। र त्यसले गर्दाखेरि यसलाई चाहिँ मध्यनजर राखेर अब गएको आर्थिक वर्षमा मात्र हजुरको हाम्रो 3432वटा कारवाहीमा 16,57,000 त यो पार्किङहरू जथाभावी पार्किङ गर्ने, फुटपाथमा चाहिँ पार्किङ गर्ने लाई मात्र चाहिँ अब यसले के पनि गर्छ भने ट्राफिक व्यवस्थापन पनि हुन्छ भने दुर्घटना न्यूनीकरण पनि हुन्छ। अब तपाईँको सडकबाट हिँड्न
यहाँहरूको रेकर्ड अनुसार दण्ड सजाएर त धेरै देखियो, धेरै भएको पनि छ, राजस्व पनि राम्रै सङ्कलन गर्नुभएको छ। र ट्राफिक पार्किङको भन्नुभयो, पार्किङको केही महिना अघिल्लो वर्षको उदाहरण हेरौँ। पहिले पहिले जहाँ बाइकहरू मोटरसाइकलहरू पार्किङ गरिन्थ्यो त्यहाँ नै नो पार्किङ भन्ने बोर्ड लगाइयो, अनि त्यसको 2-3-4 महिनापछि फेरि त्यो मेटाएर सादा बोर्ड बनाइएको पनि छ आदर्श नगरमा।
हजुर
त्यो त्यस्तो चाहिँ कसरी भयो होला? पहिला नो पार्किङ अनि पछि फेरि पार्किङ, त्यो के को व्यवस्थापनको कमीले गर्दा त्यस्तो भयो?
कहाँको यो नो पार्किङलाई पार्किङ भनेको चाहिँ पहिलाको कुरा गर्नुभयो तपाईँले।
पहिला नो पार्किङ लेखियो अनि केही समयपछि त्यसलाई फेरि छोडियो, अनि त्यो कारण के होला भने नि मेरो अनुमानमा पार्किङ गरिरहेको स्थललाई अब नो पार्किङ लेखेपछि त बानी परेको छ त्यहाँ राख्ने तिनीहरूको, त्यसैले त त्यहाँ लग्ने भइहाले, अनि नजिक पार्किङ पनि छैन।
हजुर, अब यो चाहिँ यस्तो छ। अब यो चाहिँ म आउनु होइन होइन, म यो
त्यो पार्किङ त कमसेकम व्यवस्थापन कहीँ न कहीँ गरिदियो भने मान्छेले पार्किङमै राख्थे होला नि त।
हजुर हजुर होइन, यस्तो छ सर। अब पहिला त्यो मेटेको र राखेको चाहिँ त्यो म आउनुभन्दा अगाडि भएका कुराहरू भए र अहिले यो पछिल्लो समयमा जुन ठाउँमा तोकिएको छ, महानगरपालिकाले जुन जुन ठाउँमा चाहिँ पार्किङ भनेर चाहिँ तोकिएको छ त्यो ठाउँमा पार्किङ राखेको छ, राख्न पनि दिएको छ र त्यसलाई चाहिँ के अरे पालना नगर्ने, जथाभावी राख्ने, फुटपाथमा राख्ने र यिनीहरूलाई मात्र हामीले कारवाही गरेका हो। र जुन ठाउँमा पार्किङ तोकिएको ठाउँमा राखेकोलाई हामीले कारवाही गरेका छैनौँ। र त्यस्तै गरी अब तपाईँले भन्नुभयो के अरे चाहिँ जुन ठाउँमा पार्किङ थियो त्यसमा त्यो पार्किङ छ, अहिले पनि छ, र जुन ठाउँमा पार्किङ तोकिएको छ त्यो ठाउँमा छ र त्यो मेटेको चाहिँ म आउनुभन्दा अगाडि नै त्यो भएको हो। र म आएपछि चाहिँ त्यसरी चाहिँ जुन ठाउँमा तोकिएको ठाउँलाई मेटेर चाहिँ त्यो गर्न दिएको छैन।
मेरो उद्देश्य के भने यो पार्किङ लेख्ने अनि त्यसलाई मेटाउने गरेपछि सर्वसाधारणमा हामीले उल्लङ्घन गऱ्यो भने त यहाँ पनि अब पार्किङ बन्छ भन्ने परिपाटी कहीँ विकास नहोस् भन्ने मात्र हो। त्यस्तो गरेको खण्डमा भोलिको दिनमा त्यस्तै परिपाटी जन्मिन सक्छ।
मैले हजुरलाई होइन हो एकदम एकदम हजुर, एकदम त्यो अलिकति पार्किङको समस्या चाहिँ हो हजुरको, त्यसलाई नै मध्यनजर राखेर होला। अब म त त्यतिखेर थिइनँ, मेरो जुन यहाँ पर्सामा चाहिँ म सरुवा भएर आएँ त्योभन्दा अगाडि नै मेटिएर पहिला चाहिँ त्यसलाई निषेधित एरिया, पार्किङ निषेधित एरिया तोकिएको र पछि चाहिँ अब त्यसलाई महसुस गरेर यहाँ पार्किङ चाहिँ समस्या देखेर नै होला त्यो ठाउँमा चाहिँ दिएको होला होइन। र म आएपछि त्यसरी चाहिँ पार्किङ जुन ठाउँमा निषेध गरेको छ त्यसलाई चाहिँ मेटेर अनिखेरि के अरे नो पार्किङ भनेर त्यसरी राखिएको र छैन सर, होइन?
मिना बजारमा सर मिना बजारमा त्यो सामुदायिक प्रहरी भन्को छेउबाट उत्तरतिर त्यहाँ बिचमा नो पार्किङ राखियो, अहिले फेरि पार्किङ गर्ने व्यवस्थापन भइसक्यो।
अब यो समस्या हजुर हजुर।
त यस्तो परिपाटीले अलिकति यो उल्लङ्घन गर्नेको मनोबल बढ्छ कि भन्न खोजेको मात्र मैले।
अब यस्तो चाहिँ यस्तो हो सर। अब यो कुरा हामीले बुझ्नुपर्छ। एउटा कुरा के छ भने समय परिस्थिति अनुसार हजुरको हाम्रो अब पूर्वाधारहरू विविध कुराहरूले गर्दा अब दिनानुदिन जनसङ्ख्या बढ्छ, सवारीको चाप बढिरहेको हुन्छ र त्यतिखेलाको कुरालाई चाहिँ मध्यनजर राखेर तपाईँको जुन कुरा एउटा नियम लगाइन्छ र त्यसलाई चाहिँ त्यो जुन भविष्यमा चाहिँ हुन सक्ने अथवा चाहिँ त्यो समय परिस्थिति अनुसार तपाईँको त्यसलाई चाहिँ ट्राफिक व्यवस्थापन भनेकै त्यही हो। हजुरको चाहिँ कतिपय ठाउँमा चाहिँ हो
योजना बनाउँदा दूरदर्शिता वा दीर्घकालीन सोच राखिएन जस्तो बुझियो त्यहाँबाट।
होइन। अब यस्तो छ हजुरको, अब जसमा ट्राफिक व्यवस्थापन गर्नको लागि त त्यो समय परिस्थिति अनुसार जब तपाईँको चाहिँ ठुला ठुला चाहिँ अब भौतिक पूर्वाधारहरू र साँघुरा सडकहरू फराकिलो हुँदैनन् र पार्किङहरू यस्तो दिन सकिँदैन र भएकै पूर्वाधारलाई चाहिँ लिएर हामीले चाहिँ भौतिक संरचनालाई लिएर हामीले समय परिस्थिति अनुसार काहीँ गाडी छेक्न पर्ने अवस्था नि हुन्छ र काहीँ खुलाउन पर्ने अवस्था नि हुन्छ र काहीँ दिइरहेको पहिलाको चाहिँ त्यतिखेरको चाहिँ अवस्थालाई हेरेर दिएको पार्किङलाई निषेध गर्नुपर्ने अवस्था पनि हुन्छ, त्यो चाहिँ हुन्छ नै। र अब पछिल्लो समय त्यसको बावजुद पनि अब विभिन्न चाहिँ उपाय लगाउँदै तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर र त्यो किसिमले चाहिँ गरिएको छ। र अब यो त्यसको लागि अब यो दीर्घकालीनै यसको समस्या समाधान गर्न त पूर्वाधार पनि त्यही अनुसार हुनुपर्छ, साँघुरो सडक फराकिलो हुनु पर्यो होइन, पार्किङ यथेष्ट हुनु पर्यो र त्यसले गर्दाखेरि समस्या समाधान हुन्छ।
हजुर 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 हजुर। हाम्रो पर्सा जिल्लामा सर, हाम्रो पर्सा जिल्लामा ट्राफिक जनशक्ति लगभग कति छ सर?
अब अहिले हाम्रो भनेको तपाईँको चाहिँ 42 जना छ,
अनि वीरगञ्ज महानगर बाहेक हाम्रो ट्राफिक पोस्ट वा अफिसहरू कहीँ अरूतिर कहाँ कहाँ छ सर?
42 जना छ। हजुर। अब एउटा पोखरियामा छ हजुरको, त्यहाँ 2 जना छ होइन, अरू अरू सबै महानगरपालिकाभित्रै छ।
अनि हुलाकी सडकमा कति दुर्घटनाहरू भएका घटनाक्रम छन्? भर्खर 3 महिना यता हुन त हुलाकी सडक हस्तान्तरण गरेको पनि उताको आधा भाग हस्तान्तरण गरेको 6 महिना पनि पुरा भएको छैन, तर यही बिचमा धेरै दुर्घटनाहरू भइसकेका छन्। उतातिर हाम्रो ट्राफिक छैन कहीँ पनि अफिस?
अब अहिले हामीसँग यथेष्ट जनशक्ति त छैन सर, र त्यसको लागि हामीले सम्बन्धित निकायमा हामीले चाहिँ लेखापढी पनि गरेका छौँ। र अब कतिपय ठाउँमा तपाईँको ग्रामीण भेगमा एउटा कुरा के अवगत गराउन चाहन्छु भने सडक पुगेको ठाउँमा ठिक छ, त्यो चाप हेरेर र त्यसलाई महसुस गरेर राख्ने हो। केही ठाउँहरूमा चाहिँ राख्न जरुरी छ र त्यसको जनशक्तिको अभावले गर्दा जस्तै
जस्तै कुन कुन ठाउँमा जरुरी देख्नु भएको छ यहाँले?
हजुरको चाहिँ अब पर्सागढी जाने बाटो जुन छ हजुरको ठोरीतिर जान्छ त्यो बाटो भनेको एउटा चाहिँ अब अलिकति चाहिँ सवारी चाप बढी नै हुने र त्यहाँबाट चाहिँ अन्य जिल्लामा पनि जाने बाटाहरू जोडिएका छन् होइन हजुरको।
हजुर हजुर। मिलनचोक,
अब त्यो त्यसलाई चाहिँ 3-4 ठाउँमा चाहिँ तपाईँको चाहिँ हामीले त्यसरी जनशक्ति भयो भने हामीले योजना पनि बनाइरहेको छ, हामीले भनेको जस्तो आयो भने भोलिका दिनमा त्यहाँ रहन्छ सर।
बर्नियार।
अब अहिले भएको सीमित जनशक्तिले हामीले जुन ठाउँमा बढी सवारी चाप छ अहिले हामीले चाहिँ त्यसलाई फोकस गर्ने हो। र यो बिचमा तपाईँ कोभिडभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय र ट्राफिकको संयुक्त चेकिङहरू ग्रामीण भेगमा पनि नगएको होइन। हजुरको चाहिँ अब सबै ठाउँमा त्यहाँ इस्टाब्लिस गरेर राख्न सक्ने अवस्था छैन विविध कारणले गर्दा।
महानगरभित्र कतिवटा हाम्रो पोस्ट छ सर?
महानगरपालिकाभित्र हजुरको चाहिँ अब भन्सारमा छ, भन्सार एरिया भयो, बस पार्क भयो, त्यस्तै गरी पावर हाउस भयो, गण्डक भयो, त्यसपछि परवानीपुर भयो, ड्राइपोर्ट भयो, यी एरियाहरूमा चाहिँ हाम्रो अस्थायी ट्राफिक पोस्ट छ। र हाम्रो बस पार्कमा र पावर हाउसमा हाम्रो यहीँ कार्यालयबाटै आवत जावत गरेर ड्युटी टाइममा मात्रै ड्युटी लिनुहुन्छ। र अन्य ठाउँमा चाहिँ तपाईँको त्यहीँ अब कतिपय ठाउँमा भाडा।
गण्डकमा हाम्रो कतिजना छ?
कहाँ हजुर?
गण्डकमा
गण्डकमा दुईजना, दुईजना हुनुहुन्छ।
2 जना। ड्राइपोर्टमा सर?
ड्राइपोर्टमा चारजना,
ए, ड्राइपोर्टमा 4 जना।
परवानीपुरमा चारजना, उसमा तपाईँको चाहिँ ड्राइपोर्टमा चारजना हुन्छ। र गण्डक, भन्सार र बस पार्क एरियामा दुईजना छ र पावर हाउसमा पनि दुईजना चाहिँ खटेर आलो पालो गरेर ड्युटी दिनुहुन्छ। अब जनशक्तिको अभाव पक्कै हो, किनभने यत्रो ठुलो महानगरपालिकामा सबैतिर चाहिँ टेक्न सक्ने अवस्था त छैन सर। अब यसका बावजुद पनि सीमित स्रोत साधन लाई चाहिँ हामीले व्यवस्थापन गर्दै
फेरि यहाँहरूकै यातायाततिर पनि एक दुईजना खटाउनु पर्ने स्थिति होला ट्रायलमा, उतातिरको व्यवस्थापनमा।
त्यो ड्युटी त्यहाँ पनि खटिन्छ सर, त्यहाँ दुई तिनजना खटिन्छ। यो दैनिक ड्युटी हो। अब यो ड्युटी तपाईँको त्यस्तै आकस्मिक ड्युटी पर्छ, त्यसमा हामीले यहीबाट चाहिँ म्यानेज गर्ने हो। हजुरको चाहिँ अफिसबाट यो पिकआउट टाइममा मकालु भयो, मेन मेन चोकहरूमा आदर्श नगर भयो, त्यसै गरी माइस्थान भयो, घन्टाघर भयो, र यी एरियाहरूमा हाम्रो दैनिक रूपमा चाहिँ पिकआउट ड्युटी हुन्छ। त्यहाँ चाहिँ त्यो पिकेटको रूपमा ड्युटीहरू खटिन्छ। बिहान 6 बजेदेखि अब हजुरको बेलुका 7-8 बजीसम्म हाम्रो ड्युटी रहन्छ।
ट्राफिक व्यवस्थापनमा यहाँ आउनुभन्दा पहिला अरूतिर पनि यहाँ खटिनु भएको थियो होला, अनि अरू ठाउँको र यहाँको के फरक पाउनुभयो?
ट्राफिकको कुरा गर्न पर्दाखेरि म ट्राफिकमा पहिला योभन्दा अन्यत्र ठाउँबाट आएको होइन। मेरो यहाँ पहिलो यो तराईमा पहिलो नै हो हजुरको। र 2058-59 सालमा बगीखानामा केही समय तपाईँको चाहिँ सेवा गर्ने अवसर पाएको थियो। र त्यसपछि दोस्रो ट्राफिकमा मेरो चाहिँ सेवा भनेको पर्सा जिल्लामा हो। र यसमा चाहिँ मैले अघि नै पनि भने हजुरको, अब एउटा कुरा जबसम्म हामीले हरेक किसिमको चाहिँ नियम र कानुन अनि अनुशासनमा हामी बाँधिँदैनौँ र त्यसमा चाहिँ त्यो कुरा स्वयंले पनि बुझेर अब बुझ पचाएपछि लापरवाही गर्ने प्रवृत्ति हाबी भएपछि त्यसलाई जति गर्दा पनि तपाईँको चाहिँ गाह्रो हुन्छ नियन्त्रण गर्न।
यहाँले 58-59मा भन्नुभयो उतातिर रहनुभएको, उताभन्दा यता चाहिँ भनेपछि उल्लङ्घन गर्नेको चाप चाहिँ बढी छ त्यो तुलनामा धेरै।
र हजुर हजुर, अब उल्लङ्घन त अन्यत्र ठाउँमा पनि हुन्छ, उल्लङ्घनै नहुने सबै व्यवस्थितै भयो भने त अब ट्राफिकको हजुरको चाहिँ जिम्मेवारी त्यो पनि हो।
हजुर हजुर, त्यो काम हुने अवस्था नै आएन।
हजुर हो, अब हजुरको चाहिँ दुर्घटना अन्यत्र ठाउँमा पनि हुन्छ र हजुरको चाहिँ लापरवाही गर्ने उल्लङ्घन गर्ने प्रवृत्ति अन्यत्र पनि छ। तर हाम्रो यहाँ तुलनात्मक हिसाबले हेर्ने हो भने मैले यहाँ मेरो अनुभवमा चाहिँ के छ भने यहाँ हजुरको चाहिँ अलिकति लापरवाही गर्ने प्रवृत्ति बढी छ हजुरको।
तुलनात्मक रूपमा भन्दैछु म।
यहाँ अब सचेतना कार्यक्रमहरू पनि भएको छ र कारवाही पनि भइरहेछ। र के चाहिँ हामीमा भएन भने हजुरको यो हाम्रो लागि हो र यो लापरवाही गर्दाखेरि भोलि म दुर्घटनामा पर्न सक्छु भन्ने किसिमको थाहा पाउँदा थाहा पाउँदै पनि त्यो लापरवाही गर्ने प्रवृत्ति हाबी छ एउटा। र अर्को चाहिँ पढे लेखेको अलिक बुझ्ने मान्छेहरूले पनि त्यसको चाहिँ नियमको पालना त्यति गरेको पाइँदैन। र जसले गर्दाखेरि जस्तै तपाईँलाई म उदाहरण दिन्छु, हजुरले अघि न घन्टाघरको कुरा गर्नुभयो, घन्टाघरमा चाहिँ जेब्रा क्रसिङहरू बनाइएको थियो, पहिला चाहिँ मेटिएको अवस्थामा महानगरपालिकाले ठाउँ ठाउँमा चाहिँ बनाइदिनु भएको छ। र त्यो गर्दाखेरि त्यो ठाउँमा हामीले बोर्ड पनि राखेका छौँ, के अरे चाहिँ जेब्रा क्रसिङको लोगोसहित, र त्यस्तै गरी ब्यानरहरू पनि राखिदिएका छौँ। र त्यस्तै गरी चाहिँ अब स्वयंसेवकहरू पनि खटेर चाहिँ उहाँहरूले चाहिँ अभियानहरू चलाउनु भएको थियो सँगसँगै। र त्यो गर्दा गर्दा पनि के अरे चाहिँ त्यो अभियान चलाउने भनेको त सचेत गराउने यो सिस्टममा चाहिँ चल्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा हामीले अभियान सधैँ चाहिँ चलाउन सकिँदैन। र त्यो बुझेर सबैले हामीले आफ्नो ठाउँबाट नागरिक समाजले पनि र आम नागरिकले पनि त्यसलाई चाहिँ र अनुभूति गरेर चाहिँ यसरी चाहिँ हामीले पालना गर्नुपर्छ है भन्ने चाहिँ प्रवृत्ति अलिकति चाहिँ कम छ र बिस्तारै सुधार पनि हुँदै गएको छ।
हामी त महानगरका बासिन्दा भनेर छाती फुलाउँछौँ, तर वास्तवमा महानगरको जस्तो यहाँ चाहिँ त्यस्तो सुविधा केही देखिँदैन। न ट्राफिक लाइट छ, न ट्राफिकको अब पालना गरेका छन्। यहाँहरूले प्रयास गर्नुभएको छ, तर सचेतनाको कमी भनौँ या सचेतना हुँदाहुँदै पनि ट्राफिक नियम उल्लङ्घन गरिरहेका छन्। तर जे भए पनि स्थिति त जिउका तिउ छ, पहिलाको जस्तै छ। अनि यो ट्राफिक लाइटहरू बरु केही वर्ष पहिला थियो, आजभन्दा 12-15 वर्ष पहिला ट्राफिक लाइटहरू थिए, आन्दोलनताका फोरिए, ती हराए गए।
होइन जिउको जिउ हजुर
अनि अब लाइट लगाउने कुनै कार्यक्रम छ कि?
एकदम एकदम छ। हामीले हाम्रो तर्फबाट अब सम्बन्धित निकायहरूसँग समन्वय गरेर सहकार्य गरेर यसलाई योजनाबद्ध हिसाबले चाहिँ हामीले सहकार्य गरि नै रहेका छौँ। र यसको लागि महानगरपालिकाले यसलाई चाहिँ सकारात्मक रूपमा लिएर र पहल गरिरहनु भएको छ। र अब सम्भवतः निकट भविष्यमै यो घन्टाघर र बस पार्क एरियामा ट्राफिक लाइट जडान हुन्छ। र अन्य अब अहिले चाहिँ मुख्य उसमा सबै चोकहरूमा चाहिँ राख्ने योजना छ महानगरपालिकाको।
घण्टाघर, माईस्थान, आदर्श नगर।
र यो चाहिँ जुन अब यो हामीले समन्वय गर्ने हो, हामीले चाहिँ उहाँलाई सुझाव दिने हो।
कहिलेसम्म हुने कुरा छ सर?
र यो कुराहरू हामीले चाहिँ जानकारी पाएका छौँ। अब निकटमा केही गर्दा यो योजनाबद्ध हिसाबले सबै एकातिर नभए पनि अहिले चाहिँ प्रायोरिटीमा घण्टाघर र बस पार्क र पछि रजत जयन्ती चोक र मुख्य मुख्य चोकहरू प्रतिमा चोक भयो, गण्डक भयो, पावर हाउस भयो, त्यस्तै गरी परवानीपुर, डाइपोर्ट, आइसिबी र अनि भित्री ठाउँमा पनि आवश्यक परेको ठाउँमा त्यसमा चाहिँ सर्वे गर्दै राख्ने योजना छ भनेर चाहिँ हामीलाई जानकारी भएको छ। र केही ठाउँमा चाहिँ अब हुन्छ होला, सायद सम्भवतः हुन्छ होला। र यो महानगरपालिका यसमा चाहिँ महानगरपालिकाले पनि यसको लागि चाहिँ पहल गरिरहनु भएको छ।
ए भन्नाले ट्राफिक लाइट व्यवस्थापनका लागि पहल हुँदैछ, छिट्टै नै ट्राफिक लाइट बस पार्क र घण्टाघर क्षेत्रमा चाहिँ लागिसक्छ।
हजुर,
ट्राफिक लाइट लागिसकेपछि अब लाइट अनुसार ट्राफिक व्यवस्थापन हुन्छ भन्दा बुझ्नु, त्यही भन्दा हुन्छ, त्यही कुरालाई बुझ्न सकिन्छ होइन सर?
यो ट्राफिक लाइट जडान भएपछि त लाइट अनुसार अब त्यसलाई लाइट अनुसार ट्राफिक व्यवस्थापन गर्न त पक्कै पनि तपाईँको चाहिँ सहज हुन्छ, जुन जनशक्तिहरू खर्च भइरहेछ त्यसमा चाहिँ। तर अब एउटा कुरा चाहिँ के जानकारी गराउँछु म भने हजुरलाई, मैले पटक पटक भने नि हजुरको, र यो नियम र अनुशासन, हरेक अनुशासन भने हरेक उसमा चाहिँ लागु हुन्छ र यो सडकमा पनि लागु हुन्छ र हाम्रो चाहिँ व्यक्तिगत जीवनमा पनि लागु हुन्छ। जबसम्म यसमा चाहिँ हामी चाहिँ बाँधिँदैनौँ तबसम्म यो लाइट लगाएर पनि हाम्रो चाहिँ त्यो के अरे चाहिँ यो प्रवृत्ति चाहिँ हामीले सुधार्न सकेनौँ भने त्यो अलिकति समस्यै पर्छ हजुरको, नत्र भने ट्राफिक लाइट।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ र कार्यक्रममा यहाँलाई म आग्रह गर्छु, ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणको लागि यहाँको केही सन्देश छ कसैलाई पनि, हाम्रा ट्राफिक उल्लङ्घन गर्ने चालकहरू वा ट्राफिक नियम पालना नगरिकन सडकमा हिँड्नेहरूलाई यहाँको केही अनुरोध छ भने
हजुर हजुर हजुर, एकदम एकदम हजुर, धन्यवाद त्यसको लागि।
राख्न सक्नुहुन्छ सर?
र यो चालकहरूलाई पनि हामीले चाहिँ चालकसँग एक मिनट भनेर हामीले विभिन्न ठाउँमा चाहिँ उहाँहरूलाई अनुरोध गरिरहेका छौँ, जस्तै चाहिँ ठुला सवारी साधन, त्यस्तै गरी हामीले अहिले स्पेसल चाहिँ धेरै चाहिँ फोकस मोटरसाइकललाई नै गरेका छौँ र त्यो कार्यक्रम हाम्रो निरन्तर भइरहेछ। र यो हजुरको चाहिँ दुर्घटनामा परिसकेपछि, यो सडक दुर्घटनामा परिसकेपछि स्पेसल तपाईँको चाहिँ मोटरसाइकल दुर्घटनामा र कि त ज्यानै जान्छ, ज्यानको क्षति हुन्छ भने कि चाहिँ गम्भीर दुर्घटना भएर चाहिँ त्यो गम्भीर दुर्घटना परेर हजुरको चाहिँ अङ्गभङ्ग हुने चाहिँ स्थिति चाहिँ देखिएको छ। त्यसले गर्दा र आम चालक तथा यो मोटरसाइकल चालकहरूलाई विशेषतः अनुरोध, तपाईँको चाहिँ तीव्र गतिमा चलाउने र त्यस्तै गरी हेलमेट नलगाउने, हेलमेट लगाए पनि फित्ता नबाँध्ने र मादक पदार्थ सेवन गरेर चलाउने र तिनजना जुन तोकिएको भन्दा बढी चाहिँ राखेर चाहिँ चलाउने र अलिकति जिगज्याग गरेर अनि जुन तीव्र गतिमा चलाउने, बिचबिचबाट छिराउने यस्तो प्रवृत्ति छ, यसलाई त्याग्नु होला। किनभने यो तपाईँको चाहिँ ट्राफिक नियम तपाईँहरूको लागि हो, तपाईँहरूको लागि हामी खटेका छौँ र जबसम्म हामीले यो लगाएको चाहिँ नियम र अनुशासनमा तपाईँ बाँधिनुहुन्न तबसम्म हाम्रो जति अथक प्रयास गरे पनि हामी त्यसमा चाहिँ सफल हुन सक्दैनौँ। त्यही भएर आम नागरिक समाज र विभिन्न सङ्घ संस्था सम्पूर्ण लागिरहनु भएको छ। तथापि के अरे चाहिँ यसमा चाहिँ सबैले आफ्नो आफ्नो साथी राखेर चाहिँ हामीले यो ट्राफिक नियम र के अरे नियमको चाहिँ पालना गर्ने, सङ्केत चिन्ह सङ्केतको चाहिँ पालना जबसम्म गर्दैनौँ तबसम्म हामीले जति प्रयास गरे पनि त्यो सम्भव हुँदैन। त्यही भएर मेरो आम नागरिकलाई चाहिँ यही अनुरोध छ कि सबैले ट्राफिक नियमको पालना गरौँ, चिन्ह सङ्केतको पालना गरौँ र हामीले पनि आफ्नो आफ्नो ठाउँबाट दुर्घटना न्यूनीकरण गर्नलाई तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँले नियमको पालना गरिदिनु भयो भने अवश्य पनि दुर्घटना कम हो।
ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट जोगियौँ, यहाँको मुख्य उद्देश्य मैले त्यो बुझेँ।
हजुर
र व्यस्त समयको बावजुद यहाँले हामीलाई यति समय उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
भोलिका दिनमा पनि आवश्यक पर्यो भने यहाँसँग यस्तै हामी छलफल गर्नेछौँ।
यहाँलाई पनि धन्यवाद।
आजको लागि यहाँबाट छुटिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद हजुर।
श्रोताहरू, आज हामीले ट्राफिक अवस्थाको बारेमा कुराकानी गर्यौँ, छलफल गर्यौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका ट्राफिक प्रमुख प्रहरी निरीक्षक सुमन कार्कीसँग। हामी छलफल गरिरहँदा प्रहरी निरीक्षक कार्कीको जवाफले हामीलाई अलिकति लज्जित महसुस गराएको छ। सचेतनाको कमीले होइन, जिम्मेवार नभएर लापरवाहीले गर्दा ट्राफिक व्यवस्थापन समस्या भएको कुरा उहाँले राख्नुभयो। म पनि सबैलाई आग्रह गर्छु, सडक नियम, ट्राफिक नियम सबैले पालना गरौँ, दुर्घटनाको जोखिमबाट बचौँ। दुर्घटना भइसकेपछि हुने क्षति पछि फेरि पुरा हुन सक्दैन, त्यसैले अहिले नै सचेत हुन जरुरी छ। र यति भन्दै प्रविधिमा साथ दिने, सहयोग गर्ने मित्र सत्येन्द्रलाई हार्दिक धन्यवाद दिँदै आजको सवाल जवाफ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
ए हजुर, के हो अहिलेसम्म सुतिराख्नु भएको छ त?
हेर न, खोइ किन हो, सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्निया छ।
लौ, अनि किन बसिराख्नु भएको त नि? लौ हिँड्नुहोस् स्पर्श मल्टी स्पेसलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल।